रोल्पामा घट्यो निकै दुखद घटना। विद्यार्थी बोकेको जिप पल्टिँदा दुईजनाको घटनास्थलमै मृत्यु, 9जना घाइते। दर्शक महानुभावहरू नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ चौतारी अनलाइन खबर। म बोलिरहेको छु टेकबहादुर केसी। रोल्पाको सुनसहरी गाउँपालिकामा विद्यार्थी बोकेको जिप दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ भने 9जना घाइते भएका छन्। नेपाल राष्ट्रिय माध्यमिक विद्यालय सिउरी रोल्पाको सातौं राष्ट्रपति रनिङ सिल्डमा सहभागी भई हर्षका साथ घर फर्किँदै गरेका शिक्षक विद्यार्थी बोकेको नमस्ते आशीर्वाद यातायातको गोयक ज 6666 नम्बरको बोलेरो जिप रेशम र सिउरीको सिमानामा पर्ने किमले घाट खोलामा दुर्घटनामा परेको हो। घटनामा परी घाइते भएका 9 जनाको नजिकैको स्वास्थ्य चौकीमा प्राथमिक उपचारपछि थप उपचारका लागि बुटोलमा रहेको लुम्बिनी सिटी अस्पतालमा रिफर गरिएको छ। घटनामा अन्दाजी 12 वर्षकी कक्षा 7 की दिपा पुन मगर र अन्दाजी वर्ष 11 का कक्षा 5 का सुनिल विकको ज्यान गएको बताइएको छ। अन्दाजी वर्ष 24 की शिक्षिका हस्तिका विक, अन्दाजी वर्ष 24 की शिक्षिका अस्तिमा विक, 18 वर्षका कक्षा 12 का जमुना विक, अन्दाजी वर्ष 12 का कक्षा 5 मा पर्ने हिमाल विक, 16 वर्षका 9 मा पर्ने सनी विक, 15 वर्षका 9 मा पर्ने किशन घरती, 13 वर्षका 7 मा पर्ने विपना घरती, 16 वर्षका 10 मा पर्ने पवित्रा पुनमगर, 10 वर्षका 5 मा पर्ने अमृता पुनमगर घाइते रहेका छन्। मृतक दुवैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। यति बेला रोल्पाको सुनसहरी गाउँपालिका निकै शोकमा रहेको छ। शोकमा रहेको परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै गहिरो समवेदना अर्पण गर्न चाहन्छौँ। गाडी चलाउँदा यात्रा गर्दा सुरक्षित यात्रा गर्नुहोला, गाडी चलाउँदा ध्यानपूर्वक चलाउनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुने अनुमति चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार। कति खुसी भएर फर्किएका थिए होला घर, उनको खुसी बाटैमा चुर्यो पापी दैवले। दर्शक महानुभावहरू, यो घटनाको समाचार हामीले सुनसहरी गाउँपालिका रोल्पाको कार्यालयले शोक विज्ञप्ति जारी गरेको विज्ञप्तिबाट हामीले तयार पारेका हौँ। कतै भुलचुक भए माफी चाहन्छौँ।